गर्नुपर्छ दुई तिनपल्ट।
त्यो त बाउ भएको के फाइदा?
अम्बो।
के अरे नि?
यस्तो छ यो सेट हो।
अभि क्या यो मान्छेले चाहिँ मलाई रातभरि सुत्नु दिएको छैन है गाइज। यो काली केटाले, सानो मान्छेले हो, यो सानो मान्छेले मलाई रातभरि सुत्नु दिएको छैन नि।
अहिले यस। यस हो त, हाँस्दै चाहिँ।
अब आज पनि दिँदिनँ भनेर हाँसेको जस्तो गर्छ त है। आम्मामामा रायन है।
केटा।
गुड मर्निङ गाइज, आज चाहिँ म चाहिँ ब्याल्कनीबाट नै स्टार्ट गरेको भ्लग, किनकि तपाईँहरूले कमेन्ट सेक्सनमा पुरा भन्नुभएको थियो कि ब्याल्कनी पुरा मनपर्छ भनेर हाम्रो हो। त्यही कारणले गर्दा मैले सोचेँ कि ब्याल्कनीबाट म इन्ट्रोडक्सन दिन्छु भनेर हो। अनि गाइज मेरो तपाईँहरूले अनुहार कस्तो देख्नुहुँदैछ, के देख्नुहुँदैछ, आँखाहरू होइन याद छैन, तर म चाहिँ रातभरि राम्ररी सुत्नु नै पाएको छुइनँ हो। अब त्यस्तै हुँदो रहेछ, एक दिन चाहिँ राम्रो सुत्नु पायो भने अर्को दिन चाहिँ राम्रो सुत्नु नै पाउँदैन रहेछ होइन। अन्त त्यहाँ के भन्छ, हिजोको अस्ति चाहिँ फेरि राम्रो सुत्नु पाएँ होइन, हामीले त भिडियोमा भनेको पनि थियो होइन, के भन्छ आज त नानीले कस्तो मजाले सुतेर त सुत्नु पायो भनेर हामी पनि भनेर भनेको थिएन। आज ठिक्कै नानी नसुतिदिएको होइन, कस्तो हाँस उठेको। यस्तो हुँदो रहेछ, एक दिन राम्रो सुत्यो भने एक दिन के भन्छ ऊ सुत्दै सुत्दैन हो। आज हेर्नु न मेरो निन्द्रा कस्तो भइरहेको छ, नपुगेको भइरहेको छ निन्द्रा पनि हो, कस्तो भइरहेको छ। तर पनि म भ्लग गर्नु छोडेको छुइनँ हो गाइस। त्यही खुसीमा चाहिँ 100K छिटो पुऱ्याउनुहोस् होला है। मेरो यत्रो डेडिकेसनहरू देखेर चाहिँ प्लिज 100K पुऱ्याइदिनुहोस् होला। म यस्तो निन्द्रामा पनि अहिले मैले मुखमा पानी पनि हालेको छुइनँ, तर भ्लग स्टार्ट गरिरहेको छु हो। प्लिज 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 100K पुऱ्याइदिनुहोस् होला है गाइस। अन्त तपाईँहरूले है ब्याल्कनीको भ्यू पनि पुरा मन पराउनुहुन्छ, त्यही भएर चाहिँ लु है ब्याल्कनीको भ्यू फेरि पनि देखाइदिन्छु है। यस्तो भएको छ ब्याल्कनी अहिले, ए, ब्याल्कनी पऱ्यो छ्याउ, यस्तो छ भ्यू चाहिँ हो। हेर्नु न डाँडाकाँडामा घामहरू लागिसकेको छ, कस्तो मजाको देखेको है डाँडाकाँडा है हो। अन्त प्लिज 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 आज चाहिँ घाम लागोस् है गाइज है, त्यही रिक्वेस्ट गर्छु हो, किनकि घाम नतापेको निकै भएको छ, नानीले मैले हो घामै भेटाएको छैन, त्यही भएर चाहिँ घाम तापो रुन थाल्यो गाइज। म एकछिनबाट भ्लग गर्छु ल, गएको अहिले म। ए शान्ति भएछ त फेरि, ला घरि रुन्छ घरि शान्ति हुन्छ। अरे यार क्या करता है तु गाइज। अन्त नि होइन यस्तो म चाहिँ होइन मुखमा पानी पनि हालेको छुइनँ हो। अन्त हेर्नु न अब, किनकि यस्तो भयो नि त अब रातभरि अनिन्दो हो, अब बुढाहरू त अलिक भए पनि सुत्नु पाइहाल्छ हो, बुढीहरू त अब फिड गराउनै पर्यो हो। अनि त्यही कारणले गर्दाखेरि चाहिँ अब बुढीहरू त मजाले सुत्छु भनेर नसोच्दा पनि हुँदो रहेछ, आमाहरू भनौँ न, अब आमाहरू त मजाले सुत्नु पाउँछ भनेर नसोचे पनि हुन्छ है। अनि त्यही कारणले गर्दाखेरि चाहिँ हो निन्द्रा पुरा मेरो चाहिँ बिच्किरहेको थियो। अन्त अघि चाहिँ नानी अलिकति अब फिडहरू पनि गरेर चाहिँ अलिकति खेल्नु थालेको थिएन, त्यहाँबाट चाहिँ आमा यता बाजे बोजूले लग्यो नानी चाहिँ। त्यही कारणले गर्दाखेरि चाहिँ अलिकति म अघि 8:30तिर उठेको है, तर उठ्नु बित्तिकै फेरि नानीलाई फिड गराइहाल्नु पऱ्यो, रुँदै आएछ हो। अन्त त्यही भएर फेरि फिड गराउनु परेको हो। त्यही कारणले गर्दा पानी खाने टाइम पनि छैन हो। आमाले चाहिँ अघि नै तर पानी र यता खाजा चाहिँ ल्याइदिइसक्नु भएको छ हो। अन्त अब चाहिँ खाएको गाइस।
तातो पो चाहिएको थियो कि एकछिन हिटर बालिदिएको त रुनै छोड्यो त फेरि।
आम्मामा तातो चाहिएको थिएछ,
हिटर बालिदिएको त मजाले सुत्यो।
हेर्नु त है फेरि है, हिटरले त तातो भएछ त उसलाई त हो नानु। अन्त गाइस त्यही हो है, अब पहिला खाजा खाइहाल्छु है, पानी त दुई तिन घुट मात्रै खान्छु, अब पुरा भोक लाग्यो हो। अघि मलाई 5 बजी नै यस्तो डरलाग्दो भोक लाग्दै थिएन नानीलाई फिड गराउँदै गर्दा, तर पनि अब होस् हो भनेर फेरि उठेर गयो भने हो नानी रुइहाल्छ हो। त्यही कारणले गर्दाखेरि चाहिँ त्यतिकै फिड गराउँदा गराउँदा के भन्छ सुतेँ, त्यहाँदेखि एकछिनबाट बाजेहरूले लानुभयो नि त उसलाई।
ग्लोभ्स चाहिँ कहाँ गयो?
अन्त अब चाहिँ खाएको म खाजा हो छिटो छिटो।
पनि यहीँ थियो त।
कहाँ गएछ ग्लोभ्स? हेर्नु न ग्लोभ्स पनि गाइस फुकालिहालेछ हो। एकछिन उयो छ नि के भन्छ यो ग्लोभ्स खोलेको छ भने चाहिँ नि उसले नै अनुहार पत्थारिहाल्छ। हेर्नु न ग्लोभ्स चलाउनै पर्छ त्यसै कारणले गर्दा। आ क्या नलगा भनेको जस्तो छ त हौ है, लाउनुपर्छ फेरि।
किन भाइ लगाउनुपर्छ यार।
नङ पनि कत्रो लामो भइसक्यो होइन, अहिले काट्नु पनि हुँदैन भन्छ, फेरि कतिले कतिले काट्दा पनि हुन्छ भन्छ हो। डर पनि लाग्छ यत्रो यत्रो नङ कसरी काट्नु हो। हुन त हामी त है सामान त किनेको छ है, त्यो इलेक्ट्रिकवाला किनेको छ, तर पनि अब काट्नु हुन्छ कि हुँदैन यादै छैन हो। कतिले भन्नुहुन्छ 6 महिना बाद मात्रै काट्नुपर्छ भन्नुहुन्छ, अन्त कतिले त के भन्छ काट्दा हुन्छ भन्नुहुन्छ अहिले नै। तर पनि अब है मलाई डर लाग्छ, म त काट्ने पनि होइन यस्तो कुराहरू चाहिँ म गर्नु सक्दिनँ अब यो काट्ने साट्ने हो। म अहिलेसम्म उसलाई लुगा पनि लगाइदिएको छुइनँ गाइस, पुरा डर लाग्छ मलाई। हुन्छ नि अब ला भन्ने हुन्छ नि टाइसनहरू, यता आमाहरू त अब बानी भयो हो, उहाँहरूले त लगाइदिनुहुन्छ। म चाहिँ कहिले मलाई बानी हुन्छ जस्तो लाग्छ, अलिकति ठुलो होस् सोचिरहेको छु म चाहिँ, त्यहाँदेखि मात्रै लाउनु थाल्छु। अहिले चाहिँ पुरा डर लाग्छ, औँलाहरू कस्तो है हुन्छ, फिट गराउँदा त मलाई कस्तो हुन्छ हो मन ला भनेर बिस्तारै बिस्तारै गर्छु।
तातो चाहिएको सुत्यो त।
तातो चाहिएको रहेछ ला, सुतेछ त है।
यहीँ सुत्यो।
अलिक पर गर है तर म होइन, सुत्यो।
अलिकति उता सुत ल भाइ, यता अलिक छेउमा भयो कि।
अँ, अलिकति यता सारिदेऊ न, पुरा छेउमा भयो।
तातो चाहिएको
तातो चाहिएको रहेछ नि त कालेलाई।
गर्छ खालि हो।
खुट्टामा यसो सँगै गरिदिनु पऱ्यो। खै कस्तो कलर लगाइदिएको छ लुगा।
केले?
भाइलाई तातो बनाउनु दिएछ त, अन्त किन कुटु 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 गरेको? किन कुटु कुटु गरेको? अझै राल्दा अन्त बाहिर ननिकालिदिएको।
अन्त मुखमा छोपेको छोपेकै गर्दैछ।
अघि त अन्त अलिकति निकालेर चिसै बनाएछ यहाँ हो। भाइलाई यसरी सेकाउनु पर्छ है ठाडी जाडोमा है, देख्ला जस्तै हेर्छ।
देख्ला जस्तै हेर्छ।
गरम हुनु हुँदैन नि त, अघि एकछिन तातो भएछ कि सुतेँ नि, रुँदै थियो, हिटर बालिदिएको।
Tyson, bye bye.
Tyson, bye bye गरिदेऊ।
ल ल,
ल
बाई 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 गरेको
सब चित्त लाउनु जान्छ है अब।
साँच्चै नै बाई बाई।
Bye bye Tyson, Tyson bye bye भनिदेऊ न।
कस्तो हँसाएको है। Bye bye.
बाई बाई नै गर्दैन त मान्छे।
साँच्चीमा नानीले त बाई बाई भनेर यस्तो गर्दै त कस्तो हँसाउँदो रहेछ भन है। आयो, बल्ल बुढाबुढीले एकअर्काको लागि टाइम पायो गाइस। कति हेर न, उसको पनि गति हेरिहाल्नुहोस्। के यो कौन सा स्टाइल है?
त्यो उयो तेरो नामको जस्तै रहेछ त।
यहाँ मेरो गति हेरिहाल्नुहोस्, आमा बाउको गति हेर्नुहोस् है गाइस है। यस्तै छ जिन्दगानी हो। भर्खर नानी चाहिँ बाजे बोजूले लग्यो। अब के गर्छ हौ, कपाल त जगटाइदिने क्या हो क्या हो।
जिन्दगानी दर्पण छाया छ गाइस।
जिन्दगानी दर्पण छाया छ गाइस है। कस्तो चल्दैछ तिम्रो प्यारेन्टहुड?
राम्रो चल्दैछ नि।
मजा पनि आउँछ है। एकअर्काको लागि त के मुख लट्यो हौ, निन्द्रामै छु नि त म। एकअर्काको लागि तर टाइम चाहिँ गाइज है साह्रो पर्दो रहेछ होइन। तर अब एक दुई वर्ष मात्रै हो, त्यहाँ पनि नानी मजाले अब हुर्केपछि त होइन, भोलि पर्सि तर अहिले
ठुलो भएपछि त त्यहाँबाट त सजिलो पर्छ नि।
भोलि पर्सि झनै अब यस्तो हुन्छ लास्टमा चाहिँ। तर जे गरे पनि लास्टमा चाहिँ बुढाबुढी मात्रै रुङ्गारुङ हुन्छ भनेको त होला हौ है। जस्तै अब फर्स्ट फर्स्टमा त अब हामी एकअर्काको लागि थियो होइन, त्यसको बादमा अब के भन्छ नानी हुन्छ, नानी ठुलो हुन्छ, त्यहाँदेखि नानीले फेरि अब के भन्छ पढाइ सढाइ गरेर त्यहाँदेखिको बिहा स्याहा गऱ्यो भने त उसको बुढी आउँछ होइन, त्यहाँदेखि लास्टमा बुढीसँगै हुन्छ। जस्तै अहिले भएको जस्तो नर्मली भयो भने पनि होइन, अहिले आमा बाबा हुनुहुन्छ होइन, अनि तिमी म होइन सोच्नु परेन।
कहाँ टाढोको सोच्छु।
अन्त म त सोच्छु त, म त के के सोच्छु होइन, त्यस्तो खयालहरू मेरो मनमा आउँछ त। अनि त्यहाँदेखिको चाहिँ लास्टमा चाहिँ गऱ्यो भने जे गऱ्यो पनि बुढाबुढी मात्रै रुङ्गारुङ हुन्छ नि, याद छ। कोही बेला हामी पनि त यस्तो हुन्छ, हामी यहाँ चारजना होइन गाइस अब टोटल। अन्त अब नानी नहुँदा पहिला हो, अन्त के भन्छ हामी दुईजना त गइहाल्थ्यो टाइसनको ड्युटीले गर्दा सिरुवानी, अन्त लास्टमा आमा बाबा मात्रै हो, त्यस्तो हुन्छ नि त हो। लास्टमा हामी पनि त्यस्तै हुन्छ होला है, नानी आफ्नो आफ्नो काममा धुनमा हुन्छ हो, छोरा होस् या छोरी होस्, लास्टमा चाहिँ बुढाबुढी मात्रै रुङ्गारुङ। तर फिलहालको लागि चाहिँ अहिले हामीले चाहिँ नानीलाई नै पुरै टाइम दिनुपर्छ हो। गति हेरिहाल्नुहोस् गाइस, यस्तो छ हेर्नु न मेरो सेतो के हो। ए गाइस हेर्नुहोस् न, मेरो चाहिँ होइन सेतो कपाल चाहिँ यति बेसी आएको छ कि हो। मेरो चाहिँ पहिल्यैदेखिकै सानोदेखिको मेरो त क्लास 9देखिकै सेतो कपाल आउनु थालेको नि त। अन्त म कलरहरू त गरिबस्थेँ हो। अन्त के भन्छ अहिले त अब कलर गर्ने टाइम पनि पाएको छैन हो। यहाँ तपाईँले देख्न सक्नुहुन्छ हल्का सेतो कपाल है हो, यसरी आउँछ मेरो सेतो कपाल चाहिँ हो। के चाहिँ अब अहिले त फेरि अब के चाहिँ युज गर्नु लो भन्नु त, अहिले फेरि नानी छ हो, नानीको छेउमा अब केमिकलहरू पनि त युज गर्नु हुँदैन भन्छ अहिले हो। अब 6 महिना बाद मात्रै हेयर कलरहरू सबै गर्छु हो। अहिले त हेर्नु न अब यही सेतो कपाल नै राख्नु पऱ्यो होला नि त है। के चाहिँ गर्नु अब, हेर्नु त सेतो कपाल कति बेसी छ। बुढी भएछु हौ म त, औ बुढी भएछु म त। उसको पनि कति हेर्नु न।
तिम्रो यो कलर गर्नुपर्छ सेतो बेसी।
त्यही त 6 महिना बाद मात्रै गर्छु भनेको नि त, अहिले त गर्नु हुँदैन, अहिले चाहिँ केमिकलहरू हुन्छ नि त, त्यही कारणले गर्दाखेरि चाहिँ हो।
अँ ठिक।
मुखहरू पनि धोएको छुइनँ हो, मुख नधोइकन खाजा खाइदिएको नि आज पुरा भोक लागेर, अब चाहिँ मुखहरू धुन्छु हो। अनि गाइस तपाईँहरूले आम्माो के हो झिलिक झिलिक भयो त। अनि गाइस तपाईँहरूले भन्नुभएको थियो होइन, म चाहिँ होइन कसरी अब मैले चाहिँ हिजो चाहिँ स्किन केयर देखाएको थिइनँ मेरो होइन, म कस्तो प्रकारले मेरो स्किन केयर गर्छु भनेर, के के प्रडक्ट लाउँछु भनेर। अन्त मैले फर्स्टमा चाहिँ के लगाएको थिएँ भन्दाखेरि चाहिँ होइन, तपाईँहरूले यादै छ पहिला त टोनर लगाएको थिएँ मैले हो। पहिला चाहिँ अब त्यही अब क्लिन्जिङहरू गरेर टोनर लगाएको थिएँ हो। अनि त्यसको पछि चाहिँ मैले चाहिँ के भन्छ मोइस्चराइज गरेको थिएँ, त्यसको बादमा मात्रै मैले चाहिँ यो लगाएको थिएँ नि त सेरम। तर तपाईँहरूले कमेन्टमा भन्नुभएको थियो पहिला टोनर लगाएर चाहिँ त्यहाँदेखि सेरम लगाएर चाहिँ मोइस्चराइज गर्नुपर्छ भनेर होइन। अनि म चाहिँ फेरि गाइस त्यस्तै हो, कोही बेला नि म पुरा कन्फ्युज हुन्छ होइन। कोही बेला चाहिँ यो अब हुन्छ नि यो टोनर लाउँछु, त्यसको बादमा चाहिँ हो टोनर लगाइसकेर चाहिँ कोही बेला म यही लाउँछु नि सेरमै लाउँछु, अनि त्यसको बादमा चाहिँ मोइस्चराइज लाउँछु होइन, मोइस्चराइज गर्छु होइन। तर के भन्छ कोही बेला चाहिँ फेरि म यो टोनर चाहिँ अब टोनर त फर्स्टमा लाउँछै लाउँछु हो, कोही बेला चाहिँ यो र यसमा चाहिँ म पुरा यता र उता गर्छु हो। यसलाई चाहिँ के हो कोही बेला अगाडि म सिरम लगाएर नै मोइस्चराइज गर्छु, कोही बेला चाहिँ मोइस्चराइज गरेर नै सिरम लगाउँछु। तर मैले हिजोको भिडियोमा चाहिँ यता के भन्छ मोइस्चराइज गरेर नै सिरम लगाएको थिएँ होइन। अन्त त्यही कारणले गर्दा तपाईँहरूले कमेन्टमा भन्नुभएको थियो राइट वे चाहिँ पहिला चाहिँ टोनर लगाएर चाहिँ सिरम लगाएर चाहिँ त्यहाँदेखि मोइस्चराइज गर्नु भन्नुभएको थियो हो। अन्त अबदेखि चाहिँ म त्यही गर्छु हो, नभए चाहिँ म यताउता गरिबस्थेँ नि त, कोही बेला रङ वे गर्दो रहेछु, कोही बेला राइट वे गर्दो रहेछु हो, त्यस्तो हुँदैछ हो। अनि त्यही हो गाइज है। अन्त उयो कहाँ गएछ हौ ब्ल्याङ्केट त, ए निकालेँ त है। अन्त त्यही हो गाइज, दिन पनि दामी भएको छ आज चाहिँ है। मैले भनिहालेँ घाम ताप्नु पाओस् भनेर सोचेको हो, तर पाउँछु कि पाउँदिनँ याद छैन। आज त म मजाले दिउँसो पनि सुत्छु होला भनेर सोचेको, हेरौँ न, किनकि मैले तपाईँलाई भनिहालेँ पुरा आज चाहिँ अनिन्दो भएको छ भनेर हो। टाइसन त मजाले सुत्यो नि है?
सुतेँ नि म पनि।
तिमी त सुत्यौ नि मजाले, म कहाँ सुतेँ त मजाले त। यस्तै हुँदो रहेछ जिन्दगानी दर्पण छ है।
आमाहरूको यस्तो हो नि त।
त्यही हो गाइज हो। अन्त मजाले मजाले त सुत्नु पाएको छुइनँ, आज दिउँसो सुत्छु भनेर सोचेको हो। हेरौँ न अब है, कस्तो आँखामा अहिले पनि मेरो नि निन्द्रा नै छ हो। अब एक झ्याप्पै पानी हालेपछि अलिकति फ्रेस हुन्छ कि हो। अन्त खाजा त मैले खाइसकेँ, बिस्किटहरू यहाँ हो, सनक्क भइसक्यो बिस्किटहरू चाहिँ हो। अन्त अब चाहिँ फ्रुट्स खान्छु, त्यसको बादमा चाहिँ खाना खान्छु। आछु यहाँ सबै चिसै भएछ। अम्बो गाइस, कति बादमा, एक महिना बादमा म टेरेस आउँदैछु है टाइसन। अब यो झन्डै लडेँ त, हिँड्नु पनि बिर्सेँ क्या। अम्बो एक महिना बादमा। नानीको थाङ्ना त हेर्नु सुकिरहेको रहेछ। ए नानीको थाङ्ना त मजाले, खै अब हावाले सुक्छ होला हौ, घाम त लाग्ने कुरा त साह्रै है, घाम लाग्छ जस्तो लागेन। ए नानीको हो सुकाउनु अरे लुगा। कति बादमा आएको गाइस टेरेस हो, हावा सुरु चलिरहेको रहेछ। यहाँबाट पनि तपाईँहरूलाई भ्यू देखाइहाल्छु ल म। ए, यहाँबाट चाहिँ भ्यू गाइस हो। कति बादमा मैले भ्लग पनि गर्दैछु नि त, अन्त यहाँ टेरेसको भ्यू पनि देखाइहालेको है। आयो हावाले नै सुक्छ होला यो थाङ्नाहरू त है, पातला पातला छ है। अँ घाम त अन्त लाग्छ कि लाग्दैन हो, अहिले लाग्ला जस्तै हुन्छ कि फेरि धुम्म भइहाल्छ। लाग्छ ए लाग्न थाल्यो है। अब मैले पनि कति बादमा घाम भेटाएँ हौ। तल नानीलाई पनि तपाइदिइहाल्नुपर्छ। ए तपाइरहेको छ अरे बाबाले। टाइसनलाई धुनु भन्नुहुन्थ्यो, तपाईँले आफै धुनु भएछ त फेरि।
के जरुरतै छैन, अन्त काम गर्दैन अरे त, बेसी बेसी काम गर्दैन अरे।
के भन्दै थियो एकजनाले कमेन्टमा, टाइसन टाइसन तिमी चाहिँ पोस्टपार्टम होइन, तिमी चाहिँ उयो सुत्केरी होइन, आमालाई सघाउनु भन्दै थियो एकजनाले कमेन्टमा।
भाँडाकुँडामा यो भाइको घरि यो लुगाहरू चाहिँ कसले गर्छ?
तिमी सुत्केरी भयो, यो सुत्केरा पनि सुतिबस्छ।
ए?
सुत्केरीसँगै।
ल।
यो सुत्केरा।
सुत्केरा अरे।
बराल पुरा रुम साफ सोफार कसले राख्छ?
सुत्केरा।
मैले।
हो, तैँले गर्छस् नि।
मेरो रुमहरू आएर बराल देख्छ त्यसमा रुमको हिजो त्यो बेडसिटहरू कसले मिलायो? मैले मिलाएको होइन?
तैँले रुम बढाउँदैनस्, भ्याक्युम लगाउनै सक्यो।
अन्त भ्याक्युम लगाउनु भने पनि सफा गर्नु नि हो, बरालेको भने पनि सफा गर्नु नि हो। मेन चाहिँ सफा साफ सुग्घर बस्नुपर्ने हो मेन।
कतिवटा काम गरिसक्यो।
अन्त?
तँलाई याद छ?
भात पनि त पकाउँदैन नि, अरू त सब म
भात मात्रै हो, भ्याक्युम सफा गर्नु।
ल।
भ्याक्युम मात्रै सब पकाउँदिनँ म, अरू त सब उस गरिहाल्छु।
के के गर्छौ ल भन न त्यस्तो भने चाहिँ।
भनिरहेको छु, अघि भनिसकेँ।
ल।
हिजो त मैले खाजा पनि दिएको होइन उठाएर।
राति उठेर डाइपर चेन्ज गर्नुपर्छ दुई तिन पल्ट।
त्यो त बाउ भएको के फाइदा?
अन्त अनिन्दो हुँदैन, अन्त दिउँसोको निन्द्रा पुरा गर्नु पर्यो।
अन्त के के गर्छौ, भाँडा माझ्छौ अन्त?
भाँडाकुँडा साफ सुग्घर, भाइको लुगा, अन्त त्यहाँदेखि चाहिँ के गर्नु अरू?
अन्त?
अब मेरोमा दुध आउने होइन, नभए भाइलाई मेरोबाट दुध दिन्थेँ।
अम्बो!
के अरे नि?
मेरोबाट दुध आउँदैन होइन, अब उसले दुध दिन्थ्यो अरे हौ।
सबैले गरिहाल्छ।
क्या क्या भन्छ?
चाहिँ दुध कहाँबाट आउनु?
आएको भए चाहिँ उसले दिन्थ्यो अरे हौ दुध। अन्त यो थाङ्ना चाहिँ अघिदेखि आमाले धुनु धुनु भनेको चाहिँ किन नधुएको अन्त?
एक रात यो डल्ले कसले धुइ? आमामामामा। त्यो चार पाँचवटा चार पाँचवटा थाङ्ना उयो गर्नु भनेको।
ला एक भेट्यो।
कुरा नगर त धेर।
रिस उठ्यो, रिस उठ्यो, तिमीलाई रिस उठ्यो?
यहाँ जाडो खतमै हुँदैन फेरि, जाडो भएको अब के हो।
ल ल गाइस, बाउचालाई पुरा रिस उठेछ आज। बाउचाको प्रेसर हाई भएछ गाइस। तपाईँहरूले यो फुल चाहिँ साह्रै मन पराउनु भएको थियो है, तर आमाले त फेरि टेरिसमा पो ल्याउनु भएछ त। यो त बाल्कनीको फुल होइन तपाईँहरूको उसको? यहाँ पो ल्याउनु भएछ त अन्त। ए त्यहाँ चाहिँ पानीले भिज्छ नि त है। ए गाइस, अस्ति असिना पानी कस्तो आएको कि, अनि त्यही भएर आमाले चाहिँ माथि ल्याउनु भएछ हो। तपाईँहरूले यो फुल चाहिँ साह्रै मन पराइदिनु भएको थियो। कस्तो दामी छ है, कस्तो दामी। धुनुहुँदैछ आमाले चाहिँ स्टिल हो। टाइसनले चाहिँ यो धुको अरे नि त हौ हिजो, अन्त भनिरहेछ उसले हो। गाइज अब चाहिँ यो सामान बोकेर जानुपर्छ उँधो, अलिक टाढो जानुपर्छ कि गाइज।
हो। यो सामान बोकेर टाइसन टम्बलर बोक्देऊ न, त्यो प्लेट र उयो पनि मेरो हात खाली छैन, टम्बलरहरू बोक त। ल ऊ त आज त पुरा उयो भएछ त हौ, डिप्रेस भएको जस्तो त हौ केटा त। हाँ? आज त अँ परिरहेको छ ऊ। हिजो त फेरि राम्रो सुतेको थियो, म पो त्यस्तो हुनु परेन अँ भएर हो, ऊ पो अँ भइरहेको छ त गाइस। म पो हिजो राम्रोसँग सुत्नु सकिनँ हो। अन्त अझै यहाँ रहेछ बाजे र नानी त, बाजे नानी यो।
घामै छैन।
घामै छैन। मेन चाहिँ नि होइन गाइस, घाम आएन भने चाहिँ नि होइन, के भन्छ ब्याल्कनीमा छ हो, माथि टेरिसमा छ भने चाहिँ साह्रो हावा आउँछ। यहाँ चाहिँ पुरा हावा चल्ने हो नि त, अलिकति माथि नै पर्छ नि त हाम्रो बस्ने घर चाहिँ हो। अब जग्गा नै हो, अलिक माथि नै पर्छ हो। फेरि जति माथि हो, जति पहाडपट्टि अब त्यस्तो हुन्छ नि, जति माथि त्यति जाडो हो नि त। त्यही कारणले गर्दा हावा सरर सरर चल्दैछ हो। अन्त के भन्छ, अघि त घाम लाग्ला जस्तो पनि भएको थियो, मैले तपाईँलाई देखाएँ होइन। तर यहाँको वेदरको भरोसा चाहिँ एकदम नगर्दा पनि हुन्छ हो। त्यही कारणले गर्दाखेरि छाता चाहिँ एभ्री डे मैले भनिहालेँ बोकेर हिँड्नुपर्छ भनेर, जो चाहिँ म चाहिँ एकदमै मान्दिनँ, म चाहिँ बोक्दिनँ हो। अन्त के भन्छ त्यस्तै हुन्छ हो। अहिले हेर्नु न, अब अघि घाम लाग्ला जस्तो भएको थियो हो, छैन घाम हो, छैन, अब घामै छैन हो। त्यस्तो हुन्छ गाइस, पुरा जाडो छ हो। नानीलाई घाम तापौँ भन्दा पनि छैन हो, आमा घाम तापौँ भने पनि छैन, त्यस्तो हुँदैछ हो। ठिकै छ, अहिले चाहिँ हामी आमाहरूको रुममा आइपुगिसक्यो हो। आमाहरूले चाहिँ नि अरू बेला रुमहरू चाहिँ नि अब आमा त कस्तो, अब हाम्रो आमा त चटक्कै खालको छैन, सफा सनक्कै प्रकारले राख्छ नि त। तर जबदेखिको चाहिँ हामी यता आयो, मतलब हामी आयो, मतलब अब नयाँ नानी है मेम्बर आयो, तबदेखिको चाहिँ अब हामी चाहिँ दिउँसो यहीँ बस्छ। तपाईँहरूले याद भएको कुरा हो, मैले भनेको पनि छु है। यहाँ आमाहरूको रुममै बस्छ। अबि क्या के झार्यो भनेको त, पानी पो उयो गरेको, सफा पो गरेको रहेछ फिल्टर। अन्त फिल्टर सफा गरेको रहेछ कि। अन्त गाइस त्यहाँदेखिको चाहिँ नि होइन, अब यहाँ बसेपछि त अब ब्ल्याङ्केट त है ओढेर सुत्नु पऱ्यो होइन। त्यही कारणले गर्दा आमाले चाहिँ अरू चाहिँ सबै सनक्क पार्नुहुन्छ होइन, यहाँ तपाईँले देख्नुहुन्छ हो, अरू चाहिँ सनक्कै पार्नुहुन्छ, तर यो मात्रै पट्याउनु हुँदैन, किनकि यो चाहिँ हामी ओढ्छ भनेर याद छ नि त। त्यही भएर जहिले पनि यो चाहिँ यतै हुन्छ। अनि प्लस नानीको पनि यहीँ छ हो ओढ्ने। अनि त्यस्तो हुन्छ गाइज। यो चाहिँ यत्तिकै चाहिँ आमाले जहिले यसरी नै राख्नुहुन्छ हो, अरू चाहिँ सबै सनक्क पारे पनि यिनीहरू चाहिँ यत्तिकै नै हुन्छ हो। त्यही हो गाइस। अन्त अब चाहिँ हो माथि चाहिँ आमाले उयोहरू नानीको लुगाहरू धुँदैछ, तपाईँले देख्नुभयो होला है। अन्त अब एकछिनबाट चाहिँ फ्रुट्सहरू खान्छु, त्यसको बादमा चाहिँ हो बाबा पनि ड्युटी जानुहुन्छ नि त, अनि नानी बोक्छु अब चाहिँ हो। नानी खै अहिले मलाई खोजेको छैन, नखोजेको बेलामा त आफै उयो फिडिङहरू गराएर पनि फाइदा छ जस्तो लाग्दैन हो। जब उसले खोज्छ तब मात्रै अब हुन्छ नि, जब उसलाई भोक लाग्छ आफै रुइ त हाल्छ हो, त्यतिखेर चाहिँ फिड गराउँछु। फेरि यस्तो हुन्छ नि त, अब के भन्छ, मेरो छेउमा आउनु बित्तिकै मुख आँ गरिहाल्छ, अरूको छेउमा त्यस्तो गर्दैन हो, मजाले बस्छ कि, चुप लागेर बस्छ होइन। अब भोक लाग्यो मात्रै आँ गर्छ, तर मेरो छेउमा चाहिँ आउनु बित्तिकै उसलाई गन्ध पाउँदो रहेछ नि त दुधको, त्यही कारणले गर्दाखेरि चाहिँ आँ गरिहाल्छ हो। अन्त दिनु कर लाग्छ। अब फेरि बेसी दियो भने पनि नि के हुँदो रहेछ भन्दाखेरि चाहिँ पुरा मुखबाट निकाल्छ हो। अहिले त झन् एभ्री डे भएको छ गाइस, पुरा मुखबाट निकाल्छ। फेरि नदिँदाखेरि पनि मान्दैन हो, रुको रुको गर्छ हो मेरो छेउमा आयो भने। अन्त मैले दिएँ भने पनि अब के भन्छ मुखबाट निकाल्छ, नाकबाट पनि निकालेको छ अहिले त झन् हो। के भन्छ अघि बिहान पनि नाकबाट निकालेको थियो, कस्तो डर लागेको मलाई त, ला भनेर नाक पोल्यो होला भनेर हुन्छ नि, अब दिमागमा के के आउँछ नि होइन, कस्तो नाक पोल्यो होला भनेर होइन, तर पनि त्यसो निकाल्छ, फेरि मान्दैन, के गर्नु अब है, त्यस्तै छ अब।
बढाएर हेर्नु नि, यहाँनिर पानी
ल।
यही कारण पो।
अलिक किसिम गरेको छ।
अब यो फिल्टरको चाहिँ कस्तो घिनलाग्दो भएको छ यो।
खै कस्तो भएछ?
हेर न, पहेँलै हो।
अँ।
तर यो अर्को सबै यस्तो घिनलाग्दो भइरहेछ।
तिमीले सफा गरेको अन्त? ए, अस्ति मगाएको हो नि त यो चाहिँ नयाँ है?
यो त पुरानो हो नि।
ए, पुरानो।
सेतो हुन्छ यो, सेतो।
ए, अँ।
यस्तो घिनलाग्दो भएछ, सेतो चाहिँ यस्तो कलरको भइरहेछ नि।
अँ।
यस्तो चाहिँ गर्नु, यो नयाँ।
आमाले काम बढायो भन्नुहुन्छ त अन्त।
अब काम गर्दा काम बढायो भन्नु के भन्नु? मलाई घिन लाग्यो। यस्तो छ यो सेतो हो।
पानी फ्याँकेछ नि त।
यसको पानी चाहिँ फ्याँक्नु हुँदैन थिएछ नि त अन्त।
यस्तो घिन लाग्दो को खान्छ यस्तो मैला सबै?
हिजोसम्म त खाइस् त।
होइन, मैले चाहिँ यो फिल्टर लगाएको छु।
ला।
हिजोसम्म खाएको, आज नखाने रे।
फ्रुट्स चाहिँ यहाँ छ गाइज हो, यसरी भिजाउनुहुन्छ आमाले चाहिँ तातो पानीमा।
तातो पानीमा भिजाउनुपर्छ, अनि चाहिँ खानुपर्छ। मेवा आज अलिक काँचो काँचै रहेछ है।
अँ, हुन्छ। हिजो ल्याउनु भएको होइन मेवा त बाबाले? मेवा, मेवा। यहाँ चाहिँ गाइस मेरो सुप छ। यो डल्लै सुप मेरो मात्रै हो गाइस, तपाईँले पत्याउनुहुन्छ? किनकि यो चाहिँ बिफको सुप हो नि त, कसले पनि खानु हुँदैन होइन। यतिभरिमा कसले पनि खानु हुँदैन, आमा, बाबा, टाइसन कसले पनि खानु हुँदैन, मैले मात्रै खान्छु। अनि यो डल्लै चाहिँ मेरो हो, यो कुकरको। मैले सक्नुपर्छ गाइस यो बिफको सुप चाहिँ।
बिफको है?
बिफको खानु पऱ्यो नि त।
हो। त्यही माथि आमाले यहाँ पकाउनु हुँदैन, तल पकाउनुहुन्छ हो, तलको किचनमा। अन्त किनकि अब यहाँ त खानु हुँदैन नि त, त्यही कारणले गर्दाखेरि चाहिँ तलको किचनमा पकाउनुहुन्छ अनि ल्याउनु चाहिँ माथि हुन्छ हो। यत्रो कुकरको म खान्छु गाइस, म खान्छु।
लु।
धन्यवाद। तातो तातो फ्रुट्स।
तातो तातो खाऊ, तातो तातो चिसो हुन्छ, सुप जस्तै हो।
सुप जस्तै हो अरे, सुप जस्तै हो भन्नुहुँदैछ हो। अन्त खाएको गाइज हो। पहिला चाहिँ मेरो फेभरेट मेवा खाइहालौँ, मेवा। यहाँ नानीले थप्पड दिउँ भन्दैछ, थप्पड दिउँ।
कराटेहरू खेल्छ भाइले, कराटे जस्तो।
कराटेहरू खेल्छ।
या,
अँ, याहु, या, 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 या।
ची, ची।
कराटे खेल्छ नानीले।
त्यहाँनिर चपिङ स्टाइल देखाउँछु या।
या। उसले नि होइन, भुँडीमा हुँदाखेरि पनि पुरा मलाई यस्तो टक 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 हिर्काउँथ्यो होइन, अब के हिर्काउँथ्यो, हात चलाउँथ्यो होइन।
कोब्रा स्टाइल
त्यही भएर पनि अहिले पनि त्यस्तो भएको रहेछ नि त, यस्तो हुन्थेछ चाहिँ त्यतिखेर चलाएको रहेछ नि त हात खुट्टाहरू चाहिँ पुरा भुँडीमा हुँदा। हेर्नु न, खालि अनुहारमा राखौँ भन्छ हात हो। खाना आ गया गाइस, चिकन, आलु सिमी एन्ड सुप हो। यहाँ नानीको डाइपर फेरिँदैछ, डाइपर बाबाले, यसको बाबाले फेरिदिँदैछ डाइपर।
मामा मामा हेरेको हेर्नु न।
हुन्छ त।
मामा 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 मामा।
गाइज, यतिको चाहिँ खै हुनु पऱ्यो नि त। यहाँ हेर्नुहोस् त, चिल्लै पारिसकेको छु मैले, सनक्क भएछ।
भाइ, तँलाई देख्छ क्या हो? हेर्नु न, देखेको जस्तै हेर्छ है।
अँ, देखेको जस्तै हेर्छ।
यतिको नजिकमा देख्छ अरे।
हेरेको हेर्नु नि।
यता हेर्नुहोस् है।
ऊ, अँ।
देख्छ नि, किन देख्दैन नि? है है।
देखियो।
देख्यो नानीले। हात चलाउनु खोज्छ घरिघरि त, हिँड्ला जस्तो पो गर्छ त।
ए, हाँसेको हेर्नु।
हिँड्छ होला 2-3 महिनामा।
ए के हो? ए ए ए ए।
अब मम्मी खोज्छ नि उसले, उसको मम्मा खोज्छ अब।
ए हजुर, मेरो हजुर झोपडीमा बास छ भन्नु त भाइ।
सुत्केरीले चट्टै पारेछ त।
आयो, उयो मात्रै हड्डी पनि झन् त खाइ पठाएँ नि, हड्डी चाहिँ उमारिदिएको। लु गाइज, भर्खर मात्रमा चाहिँ मेरो एउटा सामान आएको छ। त्यो चाहिँ के हो भनेर म तपाईँहरूलाई देखाउन आँटेको छु है। देखाइदिउँ है। यसरी खोल्नु पऱ्यो नि त है। कहाँबाट खोल्नु? यो चाहिँ के हो भन्दाखेरि चाहिँ नि, होइन, होइन, यो चाहिँ हो तपाईँको मेरो स्कर्ट भन्नुभएको छैन। यस्तो होला हौ यो, यस्तो हुनुपर्ने है। यस्तै होला हौ, खै कस्तो हौ, यस्तै होला हौ। यसो गरेर।
त्यस्तै हो।
यसो गरेर फेरि डबल गर्नुपर्छ होला हौ है।
डबल हो।
हो, यस्तो गरिदिएन है। त्यहाँदेखिको चाहिँ कहाँ गयो मेरो नानी? ए, मेरो नानी कहाँ गयो मेरो नानी? जस्ट इक्जाम्पल, यो नानी भयो अरे होइन, यत्रो त छैन, यसो गरायो हो, यत्रो त छैन तर पनि फिलहाल यस्तो गऱ्यो। अन्त यहाँ फिटिङ गरायो ताकि कसले पनि नदेखोस् बाहिरतिर जाँदा। गाइज, यो चाहिँ नि होइन, हामीले फिटिङको लागि मगाएको थियो है, नानीहरूलाई यसो छोपेर चाहिँ फिटिङको कपडा भनौँ न अब है, त्यो गरेर मगाएको थियो है। यसो छोपेर चाहिँ अब बाहिरतिर कोही बेला अब गएको हुन्छ होइन, त्यही कारणले गर्दाखेरि आफै नै अगाडि नै प्रिपेयर भएर जानु पऱ्यो नि त। त्यही भएर चाहिँ यो छोपिने रहेछ हो, यसो यसो गरेर छोपी त हाल्छ। त्यहाँदेखि चाहिँ आफैले चाहिँ यसरी हेरेर चाहिँ फिटिङ गराउँदा भयो है। कस्तो लाग्यो तिमीलाई?
राम्रो रहेछ।
राम्रो रहेछ है कपडा है। अरू कलरहरूमा पनि थियो, हामीले चाहिँ यही कलरमा मगायो हो, ग्रिन कलरमै। होप तपाईँहरूलाई मन पऱ्यो होला।
भनेको परेर खेल्नु अरे।
खेल्नु भन्दैछ। सुतेर उठेको मजाले खेल्दैछ।
खेल्ने टाइम
सक्यो उसको स्लिपिङ टाइम, अब खेल्छ। मलाई चाहिँ पुरा म्यागी खानु मन परेर चाहिँ टाइसनले म्यागी बनाइदियो हो। त्यसको बादमा चाहिँ मैले माथिबाट खाना पनि हालेँ। मलाई चाहिँ यसरी साह्रो मिठो लाग्छ। टाइसनलाई चाहिँ के मिठो लागेको यस्तो म्यागीतिर चाहिँ खाना हालेर खानु अरे कि। मलाई चाहिँ पहिल्यैदेखिको साह्रै मिठो लाग्छ वाइवाईमा म्यागीमा खाना हालेर खानु हो। अन्त उसले चाहिँ चिलिट्टे पनि पारिसक्यो, चिलिट्टे अरे हौ, सनक्क पारिसक्यो उसको चाहिँ हो।
गुरु।
यहाँ बाबासँग खेलिरहेको छ उसको।
सो गाइज, अहिलेको भ्लग पनि म यता एन्ड गर्छु। कस्तो के लाग्यो तपाईँहरूलाई आजको भ्लग पनि है? डेली पोस्ट गर्ने ट्राई गर्दैछु। होप तपाईँहरूलाई मन पर्दैछ भन्ने आशा गर्छु है। अनि के भन्छ, एन्डसम्म नै हेर्नुहोस् होला सबै भ्लगहरू है। अन्त अहिले चाहिँ नानी चाहिँ आमाले खेलाउनु हुँदैछ हो। अनि टाइसन चाहिँ माथि गएको होला हो। अनि त्यही थियो गाइज, आजको भ्लग कस्तो के लाग्यो कमेन्टमा भन्नुहोस् होला। नेक्स्ट भ्लगमा भेट्नेछु। अनि प्लिज 100K छिटो गाइज, 100K पुऱ्याइदिनुहोस् होला। अनि नेक्स्ट भ्लगमा भेट्नेछु। अनि लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु नबिर्सिनुहोस् होला। Bye bye.